दर्शकवृन्द नमस्कार। आज पनि यहाँहरूसँग म अर्को एउटा मननीय र प्रेरणादायी सन्देश लिएर उपस्थित भएको छु र त्यसभन्दा अगाडि म यहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु। त्यो आग्रह के भने, यदि यहाँहरूले हाम्रो यो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, किनभने हाम्रो यो सकारात्मक ऊर्जा विश्वभरि नै प्रवाह गर्ने जुन अभियान छ, यो अभियानमा तपाईहरूले गर्नुभएको एउटा क्लिकबाट तपाईहरूको जिन्दगीमा त धेरै फरक नपर्ला, तर हामीलाई भने अत्यन्तै धेरै हौसला मिल्नेछ। यसैले कृपया यहाँ देखाइए बमोजिम जुन यो रातो बटन छ, यसलाई कृपया एकचोटि क्लिक गरिदिनु होला। त दर्शकवृन्द, म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। एकपटकको कुरा हो, गौतम बुद्ध आफ्ना शिष्यहरूलाई ज्ञान बाँडिरहेका थिए। त्यति नै बेला एकजना अत्यन्तै रिसाएको व्यक्ति आएर गौतम बुद्धलाई नाना थरी गाली गर्न थाल्छ। त्यो व्यक्तिले अत्यन्तै तुच्छ शब्दहरूमा गाली गरिरहँदा पनि बुद्धको अनुहारमा भने उक्त व्यक्तिप्रति कुनै रिसराग थिएन, बरु उनी त मुसु मुसु मुस्कुराइरहेका थिए। यस्ता तुच्छ गाली गर्दा पनि केवल मुस्कुराइरहेको मात्रै देखि बुद्धका चेलाहरूले उनलाई सोध्छन्, गुरु, हजुरलाई त्यो मान्छेले त्यति नराम्रा गाली दिँदा पनि किन तपाईँले केही नबोली सहेर बस्नुभएको? शिष्यहरूको प्रश्नको जवाफमा बुद्धले भन्छन्, प्रिय शिष्य, तिमीलाई कसैले कुनै चिज दियो तर बदलामा तिमीले त्यो चिज लिनै मानेनौ भने त्यो चिज कसको हुन्छ? शिष्यले जवाफ दिन्छन्, त्यो त सजिलो छ नि, जसले त्यो चिज दिएको थियो उसैको। अनि बुद्धले मुस्कुराउँदै भन्छन्, हो, ती व्यक्ति पनि अहिले रिसाएका छन् र उनले मलाई गाली दिइरहेका छन्। यदि त्यो गालीलाई मैले स्वीकार नै गरिनँ भने त्यो गाली कसको हुन्छ? बुद्धको प्रश्नले शिष्यहरू नाजवाफ हुन्छन्। प्रिय मित्र, कसैले तिम्रो प्रशंसा गरेन भनेर दुखी नहौ, कसैले तिम्रो सम्मान गरेन भनेर दुखी नहौ, कसैले तिम्रो आदर गरेन भनेर दुखी नहौ, किनकि यहाँ कसैले तिमीलाई हौसला दिन्छ, कसैले निराशा, कसैले तिम्रो प्रशंसा गर्छ, कसैले आलोचना, कसैले तिमीलाई सम्मान दिन्छ, कसैले गाली। मान्छेहरूले तिमीलाई त्यही कुरा दिने हुन् जो कुरा उनीहरूसँग प्रशस्त छ। भनिन्छ नि, कागती निचोर्यो भने कागतीको रस आउँछ, सुन्तला निचोर्यो भने सुन्तलाको। जसको भित्र जे छ त्यही कुरा बाहिर आउने हो। हरेक व्यक्तिले आफ्नो औकात अनुसार व्यवहार गर्ने हुन्। अरूलाई सम्मान उसैले मात्रै दिन सक्छ जो आफैमा आत्मसम्मानले युक्त छ। अरूलाई प्रेम उसैले मात्रै दिन सक्छ जसको हृदय फराकिलो छ। अरूको प्रशंसा उसैले मात्रै गर्न सक्छ जो आफ्नो जीवनसँग खुसी छ। जो भित्र घृणा मात्र छ उसले कसरी प्रेम दिन सक्छ? जसको भित्र रिस मात्रै छ उसले कसरी स्नेह दिन सक्छ? जसको भित्र ईर्ष्या मात्र छ उसले कसरी तिमीलाई हौसला दिन सक्छ? अरूले नराम्रो व्यवहार गर्यो भन्दैमा कहिल्यै दुखी नबन, किनभने तिम्रो अनुमति बिना कसैले पनि तिम्रो खुसी चोर्न सक्दैन। अरूले दिए भन्दैमा सबै चिज लिन जरुरी छ र? काम लाग्ने चिज दिन्छन् ल्याऊ, काम नलाग्ने चिज दिन्छन् दिनेवालालाई नै फर्काइदेऊ, बस टन्टै साफ। चाहे तिम्रो कामको प्रशंसा होस् चाहे नहोस्, चाहे दुनियाँले तिमीलाई स्याबासी दिउन् चाहे नदिउन्, चाहे मान्छेहरू गुण मानुन् चाहे नमानुन्, तिमी आफ्नो कर्म गरिराख, आफ्नो बाटोमा हिँडिराख, तिमी दिइराख दुनियाँलाई जुन गिफ्ट तिमीलाई ईश्वरले यो धरतीमा दिन पठाउनु भएको छ। जब मान्छेलाई प्यास लाग्छ नि, कसरी झुकेर नदीबाट पानी पिउँछ उसले, तर जब उसको प्यास मेटिन्छ देखेका छौ कसरी पिठ्यौँ फर्काएर हिँड्छ ऊ नदीलाई। लटरम्म फल फलेको रुखमा कसरी अँगालो मार्दै चढ्छन् मान्छेहरू, तर जब रुखमा फलहरू सकिन्छन् कसरी चाक फर्काएर आफ्नो बाटो लाग्छन् मान्छेहरू। आफ्नो प्यास मेटेर पनि मान्छेहरूले मलाई धन्यवाद दिएनन् भनेर नदी बग्न छोडेको छ र? मेरा फलहरू खाएर पनि मान्छेहरूले केही गुण मानेनन् भनेर फलहरू फलाउन रोकेको छ र रुखले? अह, कदापि छैन। माहुरीले कति मेहनत गरेर मह बनाउँछ, तर हरेकचोटि मान्छेहरू मह चोरेर खाइदिन्छन्। के मान्छेले चोर्छन् भनेर माहुरीले मह बनाउन छोडेको छ र? अह, माहुरीले निरन्तर मह बनाइरहन्छन्। सायद माहुरीहरू भन्दा हुन्, मान्छेले मह चोरे पनि मह बनाउने कला त चोरेका छैनन् नि। अरूको के कुरा, जुन काखमा बसेर दुध पिउँछ त्यही काखमा पिसाब फेरिदिन्छ एक बच्चाले, तर पिसाब फेरिदियो भनेर एउटी आमाले दुध चुसाउन छोड्छिन् र बच्चालाई? छोड्दिनन्। हो, यसैलाई भनिन्छ स्वार्थरहित प्रेम। हो, यसैलाई भनिन्छ दिनुको आनन्द।
देऊ सधैँ टेकबहादुर मात्र होइन, गिभ बहादुर पनि बनेर हेर। जब तिमी दिन्छौ नि, ख्याल गरेका छौ, दिनेवालाको हात कहिल्यै तल हुँदैन, दिनेवालाको हात सधैँ माथि हुन्छ, सधैँ माथि, किनकि दिनेवालालाई सायद ईश्वरले पनि ज्यादा माया गर्दा रहेछन्। हेर त ती सङ्गीतकारहरू कति मिठा मिठा सङ्गीतहरू दिएका छन् दुनियाँलाई। हेर त कलाकारहरू आफ्नो कलाले कसरी सिँगारेका छन् धरतीलाई। हेर त वैज्ञानिकहरू रात दिन मेहनत गरेर दिएका छन् हामीलाई अनौठा प्रविधिहरू। एकपटक ऐना अगाडि उभिएर सोध त आफूलाई, के दियौ तिमीले बदलामा? कुनै सिर्जना, कुनै आविष्कार, कुनै योगदान? कतिजनाको भोको पेट भरिदियौ तिमीले आजसम्म? कतिजनाको घाउमा मलम लगायौ तिमीले? के दियौ धरतीलाई तिमीले? के अझै बाँचिरहेका छौ उधारो जिन्दगी? तिमीले भनौला मैले के पाएको छु र के दिनु? त्यसो भने एकचोटि आफैलाई चिमोटेर हेर त, चिमोट्दा दुख्छ नि है। हो, त्यसो भने तिमी अहिलेसम्म जिउँदो नै छौ, तिमीले सर्वस्व पाएका छौ, हो तिमीले जिन्दगी पाएका छौ। त्यसैले जाग, उठ, यदि उठेनौ भने उठेकाहरू तिमीलाई कुल्चेर अगाडि जान बाध्य हुनेछन्। दर्शकवृन्द, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र आफ्ना साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। फेरि भोलि यस्तै खालको भिडियो लिएर फेरि उपस्थित हुनेछौँ। आजको लागि यति नै, धन्यवाद।